पछिल्लो केही दिनमा दोलखा भीमसेनको शिलामा पसिना आएको घटनाले धर्ममा विश्वास राख्ने धेरै मानिसहरूको ध्यान खिचेको छ। भीमसेनको शिलामा पसिना आउँदा राज्यमा केही परिवर्तन वा घटना हुन सक्ने विश्वासका कारण पनि पसिनाबारे चर्चा परिचर्चा हुने गरेको हो। पछिल्लो पटक 5 दिनको बीचमा दोलखा भीमेश्वरको शिलामा बुधबार दिउँसो पुनः पसिना आएको छ। एक शिला सहस्त्र अवतार मानिने भीमसेनको शिलामा बुधबार दिउँसो करिब 2.5 घण्टासम्म लगातार पसिना आएको हो। दिउँसो 12:45 देखि 3:13 सम्म शिलाको चारैतिरबाट लगातार पसिना आएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। यसअघि गत शनिबार दिउँसो लगातार 2 घण्टाभन्दा धेरै समय शिलाको बायाँ तर्फबाट पसिना आएको थियो। शिलाको दायाँतिर पसिना आउँदा तत्कालीन राजपरिवार तथा राष्ट्र प्रमुखमा तथा बायाँतिर पसिना आउँदा जनतामा दुःख कष्ट आइपर्ने विश्वास रही आएको छ। शिलाको सबैतिर पसिना आउँदा राष्ट्र प्रमुखदेखि नागरिकसम्म असर पर्ने खालको घटनाको पूर्व सङ्केत मानिने जनविश्वास छ। भगवान भीमसेन कुनै किसिमको परिश्रमजन्य कार्य वा लडाईँमा गएर आउँदा शिलामा पसिना देखिन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। शिलामा पसिना देखिएपछि सफा कपासले पुछेर उक्त कपासलाई महाप्रसादको रूपमा राष्ट्र प्रमुखलाई पुर्याउनेदेखि भक्तजनहरूलाई बाँड्ने चलन रहेको छ। महाप्रसाद ग्रहण गरेपछि राष्ट्रप्रमुख तथा भक्तजनहरूको तर्फबाट राज्यमा कुनै अनिष्ट नहोस् भनेर क्षमा पूजा गर्ने प्रचलन रहेको छ। गत शनिबार पसिना आएकोमा आइतबार राष्ट्रपतिकोमा महाप्रसाद पुर्याइएकोमा श्रावण 11 गते शुक्रबार क्षमा पूजा गर्ने तयारी रहेको छ। बुधबार पसिना पुछेको महाप्रसाद र क्षमा पूजाको प्रसाद एकै पटक राष्ट्रपति कार्यालयमा लैजाने तयारी रहेको भीमेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष स्टालिन श्रेष्ठले भिलेज खबरलाई जानकारी दिनुभयो। वडा अध्यक्ष श्रेष्ठका अनुसार 5 दिनकै अन्तरमा भीमसेनको शिलामा पसिना आएको यो पहिलो पटक हो। लामो समय लगातार पसिना आएपछि मन्दिर पुगेका भक्तजनहरूलाई पसिना आएको दृश्य अवलोकन गर्न समय उपलब्ध गराइएको श्रेष्ठले बताउनुभयो। यसअघि राज्यका निकायका प्रतिनिधि र मन्दिरका पुजारी लगायत व्यवस्थापन पक्षहरूले मात्रै अवलोकन गर्ने अभ्यास रहेको थियो। राज्यमा हुने परिवर्तन वा घटनाको पूर्व सूचक मानिने भीमसेनको शिलामा छोटो समयमा दोहोरिएर पसिना आउनुले धार्मिक आस्थामा विश्वास गर्नेहरूले देशमा कुनै घटना वा दुर्घटना हुने हो कि भन्ने संशय व्यक्त गर्न थालेका छन्। 7औं शताब्दीदेखि यो मन्दिर अस्तित्वमा रही आएको किंवदन्ती रहे पनि विक्रम सम्वत 1990 देखि शिलामा पसिना आएको भीमेश्वर मन्दिर गुठी तथा पूजा व्यवस्थापन समितिको तथ्याङ्कमा उल्लेख छ।